साथीहरू स्वागत छ ल हजुरहरूलाई है आजको न्यू डे न्यू ब्लगमा। फेरि यहाँ चाहिँ धनियाँ काट्दै हुनुहुन्छ होइन।
मकै गोड्ने फोटाएको
त्यो यता चाहिँ फेरि
यति लामो टुप्पा भएको निकालिदिन्छ।
कट्टे कुदाली बोकेर पुरा दिइरहेछ हाम्रो हरकपुरे बडी चाहिँ। अनि अस्ति असिनाले गोदेर ढुट्टो बनाएको मकै चाहिँ यस्तो दामी भएर आएको छ साथीहरू होइन, बवाल भएर आएको छ। अनि यहाँ चाहिँ उयो नलाउने, युरे नलाउने, युरे
छैन भनेको होइन, अस्तिको सबै सक्यो।
अस्तिको त सक्यो, अलिअलि त लाउनुपर्छ होला हौ, नत्र त आउँदैन होला। के आउँछ? 50 रुपियाँको ल्याइदिउँ,
ले त जा, पाउँदैन भनेको होइन।
खोइ पाउँछ कि पाउँदैन।
यो शक्तिमान दाइले त लिएको थियो, कहाँबाट हो पनि।
ल अब हामी यति मकै गोड्छौँ साथीहरू। यति लसुन बारीमा छ अलिअलि मकै उम्रेन रहेछ नि कति त।
यतातिर पनि रोपेको
आमा तपाईँ त कोदालो नखन्नु है फेरि, ढाँडै हुँदैन नि। कोदालो खन्नु नदिनु ल, कोदालो खन्नु नदिनु है आमालाई, कोदालो खन्नु नदिनु है भनेको ढाँडै हुँदैन के आमालाई, क्या आमालाई।
ए छोराले भन्नु नि आमाले।
अब म आइहाल्छु नि खन्न। ल बाई बाई, कोही लिएर आउनु होइन।
थोरै आधी किलो लिएर आऊ।
ल साथीहरू म अब युरे लिएर आउँछु। मलाई पाउँदैन युरे,
एउटा हिजो सितम्बरमा बिहानदेखि बजार
ल
भेटेर भाइकोमा छ कि छैन फोन गर्नु।
सोध्छु ल। ल साथीहरू अहिले बजारमा युरे पाउनु छोडिरहेको रहेछ होइन, युरे पाउनु छोडेछ बजारमा। र पनि म भाइलाई कल गरेर सोध्छु, let's see छ कि छैन। मलाई त धेरै नै आधी केजी मात्रै भए पनि हुन्छ क्या, थोरै चाहिएको छ, त्यस्तै धेरै चाहिएन। युरे पाउनु छोड्यो अरे, युरे पाउनु छोड्यो अरे होइन?
छ अरे माथि दाजुले भनेको 50 रुपियाँ किलो अरे।
कसकोमा
खोइ दाजुले अस्ति कहाँबाट ल्याउनु भयो?
खोइ बो
क्युआर खोजी हिँड्दै कता पुग्यो?
के खोज्दै के खोज्दै गयो अरे
ए तिमीले नहाँस है, बोल्नु जानेन भने अघि हाँसिहाल्छ।
भन होइन, के खोज्नु गएर सिक्नुपर्छ नि त, म सिकाउँछु नि त, अनि बोलेर पो मैले सुनेर पो सिकाउने हो त।
सिकाउनु नि।
के खोज्दै गयो अरे बु?
तिमी युरे खोज्दैछौ, दाजुले दिउरे खोज्दै कता गयो?
हेर अब राम्रो राम्रो के खोज्दै गयो भन्छु झन्, अब बुझ्नु त पऱ्यो नि।
किउरे खोज्दै, क्युआर खोज्दै गयो।
ए क्युआर, ए ल ल यस्तो हो क्या, क्युआर होइन क्या, क्युआर।
अँ बोल्नु अलिक आउँदैन, बिल्ला हान्ने
फेरि भन्दा लु, भन सिक्नु न छुट्टै भन्दा क्युआर भन्नु न।
भन्दिनँ नभन्दा चाहिँ के ए
सुट्टी त्यहाँ उयो खन्नु होइन, मकै गोड्नु छिटो।
हाम्रो पनि यहाँ भन्नु खनिरहेछ भेन्डीको बिउ भाइ, भेन्डीको बिउहरू पनि लिएर आउन।
अँ हेर न ऊ,
यसपालि प्रकाशे बारीमा नहिँडेर घिरौला उम्रेन हौ
ए के भएको सुटी।
यसो बारीमा हिँडेर यसो यसो गर न है।
ल साथीहरू हाम्रो सुटी भाउजूले अब टक्क यहाँ मलाई मकै गोड्नु सुकाउँछ।
ए भाइ
हिँड्न खुर्कनाले सुटीले।
होइन, त्यति गर्नु पनि मै चाहिन्छ।
अब त्यस्तो कुरा नगरौँ अहिले, हिजो अस्ति त्यत्रो त्यहाँ दुई खुट्टी गरेर आएको छ अहिले
त्यो पर त्यो बाँझो लडाउ न अलि, त्यहाँ पनि मकै रोपेको छ।
हेर्नु। एउटा कोदाल छ,
छुन पर पनि मकै रोपेछ।
कोदाल छ आमा, त्यहाँ सुटी भाउजूलाई एउटा कोदाल दिनु त।
साह्रै बढीले पनि सुख भने कहिले पाइनन्। म पनि यस्तै हुन्छु होला हौ। अहिले झम्सेले कत्रो कत्रो धम्की दिन्छ, म त टेन्सनै लाग्छ। अब सरकारले भत्ता पनि नदिने अरे, कति नदिने अरे।
ए बडी अब नि सरकारले भत्ता नदिने अरे त
दिन्छ हर्क तामाङले भनिसक्यो। बरु नहुनेहरूले चाहिँ नथाप्दा पनि हुन्छ।
होइन हौ, हुनेहरूले चाहिँ
नहुने ए हुनेहरूले, आवश्यकता नहुनेहरूले
हुनेहरूलाई चाहिँ नथाप्दा पनि हुन्छ बरु।
देशको राज्यकोष हल्का बच्छ भनेर होला नि उसले चाहिँ भनेको।
ठिकै हो त नि।
लिएर खाउला भनेर बसेको हुन्छ, कति ऋण पान हो नि,
अब यस्तो यो बढी जस्तोहरूलाई त होइन गाह्रै हुन्छ नि त अनि।
ऋण पान गरेको हुन्छ।
बडीलाई चाहिँ के गाह्रो छ, उसको दुई दुईवटा छोराहरू छ।
दुईटा छोराले त
लु हेर न अब सुटी के बोलेको।
क्यामेरामा यो चाहिँ नलगाऊ है भाइ प्लिज, यो चाहिँ नलगाऊ है भाइ प्लिज, यसो चाहिँ नलगाऊ है, सबै सारा संसारले हेर्छ। गोली हो यसरी चिप्लिनु थालेको छ क्या यो प्रकाशले गर्दा। म त
देवर अगाडि छ भनेर पनि कस्तो नसोचेको छ्या।
म त बोल्दिनँ है, म
के देखाइदिएको छ अरे?
मलाई त यस्तो यस्तो आउनेसम्म लुगा लाएर फोटो पो देखाइदिन्छ हौ।
ल ठिकै छ साथीहरू, हाम्रो भाउजूले म मिस्टेकली बोलेको होइन, अन्त यसलाई चाहिँ हल्का अन्जानमा गल्ती भएको भन्नु है साथीहरू।
म त अहिले धेरै उयो नगर है।
सक्यो क्या अब सुटी फस्यो क्या। यो मकै गोड्ने हो भने लगाइदिन्न भिडियो, मकै गोड्ने गोडेन भने फेरि लगाइदिन्छु नि फेरि।
ए यो
अरे काट्नुको अल्छीले अहिले त काटेर पकाउनु छ त अल्छी गर्नु थालेको छ सुटी। त्यहाँ हेर न ऊ,
त्यसै लाभे पर्छ, यस्तो राम्रो लट्टै लट्टै छ बिचरा,
ल पकाएर काटेर दिनु नि सुटी।
काँचै खाइदिन्छ।
त्यो अल्छी नै भएको छ कि अचेल त।
अब यति काट्ने हो।
कसले उयो गरेर ल्याइदिएको बिचरा।
बहिनीले बहिनीले पठाइदिएको, अलिअलि काँचै खान्छ।
अलिअलि कहाँ काटेर अलिक काटेर टक्क भुस पानी चट्ट मकैको बनाएर पो त्यो सुटी।
ऊ छैन हौ साँच्चै। तिम्रो दाजु चाहिँ कता गइगयो हौ? त्यो अलिकति दाना र उयो लिनु पठाउनु पर्ने। यो आज कति गते? 25 नि,
त्यो सुँगुर त कति लुत्यो यार। पहिला त यस्तो लुत्यो हुँदैन, अचेल सुटी लास्ट अल्छिनु भएको छ कि।
26। हो
त्यही भएर त हेर सुँगुर पनि हेर आमामामा सबै लुतो, त आन्द्रामा लुतो निस्किन्छ होला यो सुँगुर खाँदा।
जाने भयो यो उयो भएर हौ, यो खालि
के उयो
भाले खोज्दै खोज्दै गर्छ क्या।
अनि किन भुनी चाहिँ लगाउनु भएको त?
अन्त नपाल्ने अब।
बुच्चा थिएन संसारमा, बुच्चा थिएन,
अनि यो सुँगुर त मैले त ल्याएको त थुप्रो भइसक्यो,
फ्रीमा पाएको थियो र लिएर आएको।
यो घाटा लाग्यो क्या यसले मलाई, नपाल्ने अब म यस्तो ल्याएँ भने पनि एउटा केटै ल्याउँछु।
ल
4-5वटा सुँगुरमा घटेर घटेर दुईटामा आयो, त्यही माथि
केटालाई नै हेप्छ कि साथीहरू, तर लास्टमा केटै ल्याउँछु अरे क्या। छिटो भन्दैछु अहिले भिडियो लगाइदिनु भने आज मकै गोड्दैन, मकै गोडेन भने त म भरे फेरि सिधै हो नि फेरि छुट्टी।
बाख्राको। अहिले म फेरि अलि धेर ठुलो कुरा नगर
होइन छिटो
लु, हिँड न त तिमी पनि हिँड, म पनि हिँड्छु।
म युरिया ल्याउनु जानु आँटेको अहिले सुटीलाई।
म पनि उता भात पकाउनु पर्ने,
भापा
भात पकाउनु पर्ने। यो जिब्रै छोटो भइसक्यो यो प्रकाशले गर्दा।
हेर्नु छिटो। आमा फरुवा दिन्छ भाउजूलाई, त्यहाँ हल्का त्यहाँ गोड्छ हेर, नत्र भरे भिडियो जान्छ फेरि सिधै। अब बेलाक मेला हान्ने हो।
तिम्रो त फेरि म
छिटो न हिँड्नु। हेर त्यहाँ बसेर उभेर हेरिरहेको, यतिखेर 3-4 बोडो खनिसक्थ्यो।
जहिल्यै डर देख्छौ है मलाई चाहिँ। मान्छे अर्को हालत मलाई उभिरहेछ अहिले।
यो ज्यानलाई डर नदेखे के, यो ज्यानलाई डर नदेखे के देख्नु होला साथीहरू, अचम्मै।
म मासु लाग्दा मात्रै डढ्यो, यो दबाई खाएर सक्छ।
होइन हौ, अलिकति गिङरिङ्गै होइन, गिङरिङ्गै भएर यस्तै भएको अनि लैलै माया लाग्दो भन्नु अब।
ठुलो लुगा लाएर हौ। तिमी धेरै कुरा नगर।
लाज पनि बोल्नु पर्ने, बोल्नुभन्दा अगाडि लाज हुनुपर्ने हो छुट्टीलाई। छिटो हिँड्न भन्छु अहिले, नाटक नगर्दा जाने।
काँक्रा जुलेली लापा पर्दैछ।
के अरे काँक्रा जुलेली, काँक्रा जुलेली, जुरेलीलाई जुलेली भन्नु थालिसक्यो छुट्टीले। यो धेरै जिब्रो ल्याप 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 ए लेम्थे भयो भने त मान्छे त चिप्लिन्छ पो अरे।
मर्छ अरे नि, मर्छु होला हौ म। सपनामा पनि यसो त छिट्टै मर्छेस् भन्दै कसले भनेको थियो हौ मलाई साँच्चै।
गुड्डे बिस्कुटहरूको बर्सात हुन्छ होला यार।
छ्या, बिस्कुट त नबाड है, म मर्दाखेरि त साला पताल भए पनि मलामीलाई रम बियरहरू बार। हो त नि, त्यो बिस्कुटहरू, त्यो स्याउहरू, फ्रुटीहरू नबार।
यहाँ हेर, यतिर लागिरहेको देख्छु। आइज आइज, ए ल ल, छिटो छिटो, खाइदे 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 खाइदे।
अहिले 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 म तँलाई नि, म त छाडालाई घर जान्छ जाँदैन। घर कता हो? घर कता हो?
साँच्चै बाङ्गो हिँड्दो रहेछ त्यो त,
बाङ्गो कुद्छ हौ यो खोइ।
ठोक्यो क्या गाडीहरूले।
कसले छोडो हिरोलाई? ऊ चमेलीले खेदायो, अब पिट्टु खेलाउँछ। ओइ बानो, कसले छोड्यो त्यसलाई?
यत्रो खायो भने त अघाउँछ है सिधै,
अँ ढाडिन्छ नि।
भातै खानु पर्दैन आज।
मासु कस्तो सुली खेदो लाउँछ हौ, जति मिठो दिँदा पनि। हिजो अन्डा र भात दिएको कि बान नखानु मानेर अलिकति दही चुहाइदिएको अनि मात्रै खायो।
त्यो दहीसँग छैन, दही खाने पनि भयो नि त। मैले झन् भाउजूलाई पनि यसो 50-60 पिस दिनु है बढी भनेर भनेको थिएँ त, नदिएकोमा।
अब दिउँला नि। ल्याएर पनि कस्तो 10 पल्ट भने हौ मैले अहिले बिहानै पनि।
ए अनि अब आमाले आमा हाम्रो मात्रै रोप्ने हो कि भनेर मलाई के थाहा हुन्छ त सुटी?
जतै ल्याए पनि जतै फले पनि टिप्दा खाएर भइहाल्यो त, के बेच्नु लानु पर्ने हो?
अनि त्यसो त अनि किन ल्याऊ कि ल्याऊ मागिराख्नु त्यसो भए सुटी, ल्याऊ कि ल्याऊ किन भनिराख्नु त अनि?
अँ म त ल्याएको छैन होला भनेर।
आमाले रोपेपछि फलिहाल्छ त सुटी।
अनि रोप नि त, अनि सासूले रोप्दा बुहारी चाहिँ हात बाँधेर बस्नु, जता फल्छ फल्छ।
यो झार गोडौँ न, यो के हो यति साह्रो?
अहिले गोड्छु नि त नि।
मकै गोड्नु हिँड्नु, पियार पियार गरिहिँड्छ
उसको कति नै उसको डिल्काना जति मकै छैन, पछाडि कुखुरा किल्चेर मार्छ होला हौ।
छुट्टी धेरै हुन्छ।
त्यहाँ हेर न कुखुरा।
ल आमा भाउजूलाई पनि 2-4 पिस दिनु है, साह्रै भन्यो मलाई अति डाइलो खानु।
होइन अस्ति ल्याएर गाडेको कि भेन्डी त एउटा छ एउटा त्यत्रोमा।
हाम्रो पनि अस्ति उम्रेन नि त, हाम्रो पनि अस्ति रोपेको पनि पर्छ,
बोडीहरू पनि खोइ मकै बोडी तुने बोडी सबै लगाएको, एउटा उम्रिन त उम्रिन, ऊ हेर न त्यसले एउटा छैन।
झारिसक्यो। ल म त्यसो भए बोडीहरू ल्याउनु पऱ्यो भने त्यहीँबाट माग्नु आमालाई छ कि, अनि उयो पनि छ भेन्डी पनि।
यतिखेर के के पराउनु सक्छु? ए उयो
साथीहरू अब मकै गर्नु लाग्यो, के गर्नु अब।
नानीले त बिहान खन्नु भनेर यही हो त, टाढो खोजेर ढिक पारेर आएको यतिकै हो त बिहानै। ए होइन हौ भन्दै कसरी खन्ने भनेको थिएँ म त कान्छीलाई कति काम पार्ने
काहीले थाहै पाएन रहेछ भन्दै थियो।
आमा अहिले डान्डाहरू चाहिँ के गर्नु?
टकटकाउनु नि, टकटका एक ठाउँ राख न।
डन्डा पनि
अँ
मुन्द्रै लागेन लागेन आएर
4 बजी पनि सकिँदैन नि, मजाले
मकै कस्तो राम्रो आयो हौ सुनाको।
अलिअलि आयो भयो।
मेरो त रुद्राक्ष सक्छ सबै मरेछ।
धेरै ठाउँ किन चाहियो पोहोर? तपाईँकोमा त्यति मकै कति आयो त्यतिमा? अहिले चाहिँ त राम्रो छ नि त मकै।
मलिलो रहेछ हौ यो पानी।
फर्सीको मुन्टा निस्किएको छ त्यहाँ
छ होला हौ सुना, हेर्नु त।
यति यति निकालेको छु मैले।
लामो चाहिँ निस्किँदैन कि?
मेरो सबै निस्किदिएको अहिले।
ए त्यति यति यतिको हुन्छ तर मिठो हुन्छ। जानु न सुना त्यति बल्ल खै मेरो टिपिदिनु।
आमा अनि यो मकै चाहिँ यत्रो त्यो कहिले जोगाउनु हौ?
झार उखाल्नहरू
बाबै खोजेर ल्याएर
यतिकै छोडिदिउँ, यो यहीँ मल हुन्छ होला हौ।
के
छोराले यहाँ यस्तो काम गर्नु भने मासु भात पकाउनु।
मासु मिर्गा खोजेको भनेको छुइनँ। मकैबारीमा मिर्गा खोजेर ल्याएको छु भन्दै यही हो मिर्गा।
बुढी माउ मिर्गा, बुढी माउ मिर्गा लिएको।
हो त्यस्तो टिपेको अवस्था के भन्ने हो।
मिर्गा लिएको छु है मिर्गा।
अस्ति पाहाडबाट आउने पाहुनाहरूले 70 लाग्ने भनेको पत्याउँदैन। मेरो बुहारी मेरो बुढी चाहिँ के रोगी रहेछ,
ल अब ठाउँ सार्नु पर्यो साथीहरू, यहाँनिर बसेर बनाउनु पर्यो भिडियो।
कोइली देखेको त्यस्तै हुँदै थियो।
खासै खासै उपलब्धि चाहिँ छैन साथीहरू यो गरेर, र पनि अब आमाको मन राखिदिनु भए पनि गर्नु पर्यो नि। चिराउँछ है। कता हौ कपाल बाँधिदिनु त।
होइन। ओ कपाल खोइ लाबर काटेर फेक्दैन।
चम बाँधिदिनु ल।
उसको कपाल सबै मेरो उयोमा पस्छ होला हौ सागमा।
के सागमा कस्तो न हौ, मसला मिसिन्छ नि, आरिस लाग्छ होला आमा, यस्तो दामी कपाल देख्दा लाग्छ लाग्दैन भन्नु न।
के खोज्नु आरिस लाग्नु तेरो छ राम्रो।
अनि राम्रो कपाल छ नि त मेरो, अनि योभन्दा कति राम्रो हुनु पर्यो।
ल आलु पाएको लाग्यो।
भात पाएको सब्जीमा लाउने। ल साथीहरू म चाहिँ खन्दैछु स्टिल लाग्यो।
ए खोले लगाइदिइराख थिएँ बाख्रा सेन्जु बाख्रालाई
कसलाई? बाख्रालाई। ल बाख्रालाई खोले लगाइदिनु पर्ने अरे अब, ठिकै छ त। यो चमिला नबनाएको
खन्नुभन्दा पनि निम्त्याएरै सकिस् त, बाँझै भइसक्यो त।
कसरी बाँझो हुन्छ हौ? तातो पानी के लाग्यो यहाँ?
ए केही लागेको छैन है।
यो यति राखिदिएको ल साग उम्री पो जान्छ कि।
किन कस्तो साग?
रायो होइन यो?
कामै छैन यो, कामै छैन।
किन र?
उयो भइहाल्छ,
के
रायो त हो त सबै।
अनि राखिदिउँ न त्यति।
यतातिर मैले अलिअलि गोडो है उयोहरू हानेको छु पाता,
के के पाता?
तर बडीलाई लाउनु रहेछ, सँगै जान्दैन।
ल ल साथीहरू यति चाहिँ गोडिसक्यो अब। म चाहिँ पानी खाइदिएँ पिदिएँ। एउटै अनि आफ्नो आफ्नो गर्ने भनेको होइन, मैले त मेरो त सकेँ त पर नि।
अँ हो हो, त्यो
हेर उसको
उताबाट बोल्दै होला।
मेरो भाग मैले सकेँ, अब तपाईँको होइन यो आफू आफू गर्ने भनेको होइन, आफ्नो आफ्नो।
अँ हो त, हो अघि म त्यतै गोड्थेँ नि त।
लु जानु त्यतै गर्नु। ल साथीहरू मैले यहाँ मेरो एरिया गोडेर पनि यहाँ बडीकोतिर आइरहेको छु म। हाम्रो बडीको एरिया तान्नु होइन। ल बिसाउने बिसाउने बिसाउने
नबिसाउने।
बिसाउने भने बिसाउने। ए म त चाक बिसाएँ, अब जसले जेसुकै भन्नुहोस्। अब सक्ने अरे फेरि किन बिसाएको नि?
हिजो त्यस्तै गरेको, कान्छी र मन्दिप मिलेर उजालेको आमाले र मेलो।
ए म एकैछिनमा सक्दिन्छु, टेन्सन नगर्न। ल
ल
त्यहाँबाट भुक्दै बस्नु कि छुट्टी, त्यहाँबाट भुक्दै बस्नु, अर्को वर्ष त आउँदैन है।
छोप्रा त लाल कलरको भएछ यार।
आमा भाउजूलाई अचारहरू नदिनु है।
खायो अचार, अचार त खाइहाल्यो।
सुटी भाउजूलाई केही नदिनु, यहाँनिर काम आएको छैन हामीलाई।
भन्छ अचार, दाल भात तरकारी अचार त्यसलाई तोङ्बा लगाइदिन्छ।
कसले?
कसले लगाइदिन्छ भने त्यति काम गर्दैमा।
आमाले लगाइदिन्छ।
उनले बिहानदेखि बेलुकासम्म हलो जोत्नेलाई त तोङ्बा अचार दाल भात खानु पाउँदैन थियो।
त्यहाँ हेर न, त्यहाँ ओझेलमा परेर मस्त भुकेको, अहिले यहाँ हुनु भने हे भाइ छिटो गर न हौ, घाम टिपिसक्यो।
लामाचुरी फरुवा भनेको छैन।
भाइ छिटो गर न हौ, घाम टिपिसक्यो, कस्तो म त जल्छु होला। सुटी तर सक्नु आँट्यो हामीले, अब यति मात्रै बाँकी छ होइन। बढी कहाँसम्म ल्यायो हामीले? यत्रो ल्याउनु नि, यत्रो खनेर ल्याएको। आमा
निउर न निउर, अब जागे आइपुग्ने यहाँ कोलिसको हामीले।
किन निहुरिनु हौ? भर्खर भर्खर 11 बज्दैछ, 12 बज्नै बाँकी छ।
भर्खर 11 बज्दैछ।
अँ
12 बजीसम्म लाउनु यतिलाई।
अनि जानु जानु, म गोडेर आउँछु। होइन जानु, साह्रो पऱ्यो भने जानु। अन्त जानु भन्दैछु त अनि, आफै गोड्छु भन्छ सुटी। अनि जानु भन्दा पनि जाँदैन, जानु भन्दा पनि जाँदैन। ओभर मिलिमिली काम गरेको सिकाउँदैछ पुरा फेरि हो। आम्मामा बुढालाई कसो गर्नुपर्ने कसो गर्नुपर्ने के गर्नुपर्ने भनेर पुरा सिकाउँदैछ हो साथीहरू। फेरि यहाँ चाहिँ त्यो फुट्छ र
अनि आइडिया नदिई त यसो गर्नु, कसो गर्नु भने नि हो, त्यहाँनिर ठुलो झम्कलले हान्नु,
यो ठुलो भयो क्या। त्यहाँ कतिको बाक्लो छ तल?
यति यति हुन्छ।
घाम नखट्नेकै खेताला जान सजिलो रहेछ।
त्यो त फुटिहाल्छ नि त्यो त।
घाम नखट्नेकै खेताला जान सजिलो रहेछ है। हिजो उज्यालेको आमा घाम खट्न नसकेर मेरो छोरेको छोरै छ, प्रकाशको आमा छोराले मलाई आज छोयो भने गइछ नि ल।
सुटी भर्खर 10 बज्दैछ अहिले, 1 बजी।
पानी चाहिँ कसले पेलो यहाँ?
ला यी बडीले
भन्नुपर्छ नि त, तर्सिने गरी कराउँछ।
पानी पेल।
ल्याउ तिम्रो काम गर।
नमुनै नमुना त सबै
साथीहरू कति साह्रो कराउँछन् हौ।
बडीको सातो खाइदियो।
यहाँ काम गरिरहेको छ, पानी उता
पानी चलाउनु हुँदैन बढी भन्नु पर्दैन त।
तलबाट थप्दैछ फेरि।
ल
यो मोटो भयो कि।
कल चाहिँ अलि उयो कल चाहिँ अलिकति उठाउनु नि, त्यो कल चाहिँ थोरै थोरै माथि लिप्नु क्या।
हुँदैन हौ त्यत्रो,
अनि त्यो अनि यो मुनि अझै तल झारेर त नि त्यो पछि फोहोर चाहिँ कति बस्छ त्यहाँनिर, छिट्टो छिटो जमिन्छ
त्यसलाई तल दुलो बनाउने,
त्यो दिमाग। उयो बरु कल अलिक माथि उठाउँदाखेरि राम्रो हुन्छ। अनि वरिपरि उयो बारेकै छ त, अलिकति मालती त्यहाँ थपिदिनु न कलमा।
त्यो गिड्कै पुरिन्छ नि त उसो तलको, उयो तलको
कुन त्यो पुऱ्यो त के भयो त अनि?
अनि पछि निकाल्नु अप्ठ्यारो हुन्छ।
मेरो ट्याप कति भयो त?
कस्तो सहीको छ त्यता होइन क्या, यता यता अलिक उकालो उकालो बनाइदिनु, अनि यताको माटो ए पानी उता जाँदैन, सकिएको त नि, यता बगिहाल्छ त।
कसरी अनि त्यता उकालो बनाएर अनि उताको पानी चाहिँ कसरी यता आउँछ?
म बडाले दिनु के हो?
आउँछ। यस्तो यस्तो ओह्रालो बनाउँदा किन आउँदैन हौ?
तरवाल
यत्रो ओह्रालो छ यता, उता त पानी जाँदै जाँदैन नि,
ट्रेनिङ
कसरी भए पनि यो दुलो उयो गर्नै पर्छ क्या।
पर्दैन के। कस्तो दिमाग छ्याट छ्या, यहाँनिर उठाइदिएको भए काम भइहालेको, त्यो किन फोरिराख्नु बनाइसकेको त। ल साथीहरू, अब हाम्रो सुटी भाउजूलाई मैले बोलाइरहेको छु होइन, हामी भात खानु आँटेको, काम हाम्रो सकियो। आजदेखि मकैको टेन्सन सकियो। अनि यहाँ सुटीले मासु ल्याइदिइरहेको रहेछ। सुटी भाउजूलाई पनि डचक दिउँ न, उसैले आयो। यहाँ आउनु न भनेको।
त्यो हरेक कुरो गर है।
यहाँ आउनु, हाम्रो घरमा मासु पकाएको छ,
धन्दा गर्दै गरेको मान्छे उठाउँछ,
मासु पकाएको छ सुटी। ठिक हो छ यस्तो
भाउजूले ल्याइदिएको भन्दैछु, ज्योति भाउजूले।
कुन भाउजूले हो र? अघि भन्नु पर्दैन नि।
डाइटिङ गर्ने भए
यो के ल्याउँदैन, हड्डी हड्डी मात्रै हो त नि।
बेहोरा त
ल जानु भाँडा मस्काउनु।
बढी दाल ल्याइदेऊ, दाल
भाँडा मस्काउँदैछु, के नै पो भएछ भनेर आएको त।
टक्कै पुग्यो मलाई।
त्यति नै त्यति नै
बढी खानु अलि भात प्लिज, मेरो सट्टा खानु।
भात त खानु सक्दैन बिचरा, अनि काम धन्न पो गर्छ त, यतिको भात पो
भन्न पो गर्छ।
त्यही त,
खाएर।
पुगेन चामलको भएर खाएँ पो भात
मैले त अघि बिसाउँदै गर्नु भनेको नि, आफै छिटो छिटो गर्ने हुन्छ।
छिटो गरेर। अनि
नि बढी माया पनि लाग्छ कति नि।
तरकारी मागिसक्यो।
70 वर्षको मान्छेले यसरी गर्नु भनेको सानो होइन त अनि हाम्रो आमाहरू सँगै पो त झन्डै
हो
अब के अरे तल जाँदाखेरि 40 रुपियाँ 40 वर्षमा भत्ता दिन्छ अरे भन्छन्, नापिदिन्छ।
ल साथीहरू, म खाना खाएँ। 70 हो गएको।
लाउँछ भन्छु। धन्दा गर्दै गरेका मान्छेलाई जुखा दिएर
आउनु न मासु खाएर आउनु, मासु खाएर जानु।
पानी लगाएँ, पानी लगाएँ नि।
ल हो जाउँ न मासु खाएर जानु एक पिस।
होला। मासुमा चाहिँ त्यति साह्रो ज्यानै
सुटीले दिएको भए मासु सुटीलाई डच हान्थेँ क्या म।
यति पाकिदिनु त यिनको कुरा नसुन्नु मलाई।
तर मेरो आमाले उयो मुन्टा कति साह्रो मिठो बनाउनु भएको।
बढी पछाडि छ बढी पानी।
खोइ कहाँ छ?
उब्रेको दाल कहाँ राख्नु अरे आमा?
भयो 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 भयो।
कहाँ राख्नु भनेर सोध्नु न।
दाल कहाँ राख्नु अरे उफ्रेको?
ऊ त्यहाँ ऊ गर्दैछन्,
केमा राख्नु अरे बढी?
फिनिसमा अरे, फिनिस।
कहाँ राख्नु दाल?
खोइ कहाँ राख्छु थाहा छैन।
फिनिसमा। ऊ त्यहाँ उहाँ फिनिसमा राख्नु अरे साथी, यो फिनिसमा बढीले भनेको।
अब बट्टे।
बट्टी।
मकै खन्नुभन्दा बेसी मलदिपेको बुढीले हराएको भरे त।
मेरो आमाले के के उठाएर लिएर आयो आज 160 पत्रीको 160बाट? के के ल्यायो? आमामा भयो घरको सबै बोकेर आए जस्तो छ मेरी आमाले त।
केही पनि ल्याइन है, यस्तै मात्रै।
लोनी पैसाको ना।
यो बाथरुममा नआउने।
ए बाथरुममा नुहाउने,
यी तेरो पुन्टुको
पुन्टुलाई पुस्ने, ए पुन्टु र चमेलीलाई।
आज दिँदैन रहेछ त्यहाँ, उयो भने मात्रै रहेछ।
ल
यिनीहरू मसी यो बाउलाई म कुसिने ल्याइदिएको
कति हो र यसको चाहिँ?
200 रुपियाँ कि कति लियो हौ? 200 रुपियाँ।
ए अनि 160मा कसरी 200 भएन त?
ए होइन,
अब नजानु त्यसो अर्कोबाट। यो 200मा त नि योभन्दा राम्रो आउँछ नि हौ बाहिर त नि।
यस्तोहरू मात्रै 160 त आउँछ र बाहिर
तर 200मा अलिक आउँदैन हौ यो, राम्रै छ।
आउँदैन हौ। राम्रो यिनीहरूलाई पुस्नुलाई जाँदैन र, चिप्लो नि यस्तो चाहिँ चाहिनु पर्ने।
यस्तोले त जाँदैन हौ। यो त हो, त्यस्तो चाहिँ हुनुपर्छ नि, यो त चिप्लो त हो नि।
यसले भेट्यो भने टोकेर सकिदिन्छ।
त्यही त। यिनीहरूलाई हाम्रो पुन्टेहरूलाई टावल ल्याइदिएको यो चाहिँ चुस्त परेको।
ए
यो चाहिँ
उहाँ कोलगेट राख्ने।
ए अनि अरू
यी
ए त्यो चाहिँ के मसलाहरू राख्ने?
त्यहाँभित्र छ एउटा होइन।
अनि यो पनि होला नि त।
अँ त्यो सही 1500 त्यो तौली सही।
यो चाहिँ सबै गरेर।
अँ।
ओके साथीहरू, thanks for watching. आजको ब्लग के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सनु होला। बाई बाई, जय नेपाल।